Welcome to my YouTube channel Bodhi Bro Vlog. सम्पूर्ण नेपालीहरूमा गुड मर्निङ भन्दै आजको भिडियो सुरु गर्दैछु। आज चाहिँ म सुम्निमा पारुहाङ निर्माणस्थल चिन्डे डाँडाको श्रमदानको भ्लग लिएर उपस्थित भएको छु। आज हाम्रो सुम्निमा पारुहाङ निर्माण स्थलमा चाहिँ औपचारिक रूपमा श्रमदान सुरु हुने भएको छ। आजदेखि हाम्रो सुम्निमा पारुहाङ निर्माण स्थलमा चाहिँ विशाल श्रमदान हुनेछ। अनि त्यहाँनिर चाहिँ विभिन्न जिल्लाहरूबाट पनि आएर श्रमदानहरू श्रमदाताहरूले गर्नेछन्। हाम्रो यस्तो छ आज। ल, नानीहरू पनि यहाँ बसिरहेको रहेछ। यस्तो छ है। ल, तपाईँहरू पनि अरू बेला अब कन्टिन्यू यो श्रमदान चाहिँ हाम्रो चिन्डे डाँडामा अब भनौँ न, यो मेगा प्रोजेक्ट हो, यो कन्टिन्यू हुनेछ। तपाईँहरूलाई पनि सुम्निमा पारुहाङ निर्माणस्थल चिन्डे डाँडामा श्रमदान गर्नु मन छ र एउटा पुण्य कमाउनु छ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ। ल, र तपाईँहरू पनि हाम्रो श्रमदानमा जोडिन सक्नुहुन्छ। यो चाहिँ कुनै जाति विशेषको नभएर यो चाहिँ सम्पूर्ण मानव जगत, सम्पूर्ण सबैको हो। र यो चाहिँ हाम्रो धरानको एउटा ठुलो आय स्रोतको क्षेत्र बन्नेछ यो बनिसकेपछि चाहिँ। त्यसैले तपाईँहरूले यो हाम्रै हो, धरानको हो भनेर चाहिँ तपाईँहरूले श्रमदान गरेर सहयोग गर्न सक्नुहुनेछ। ल है गाइज, यस्तो छ। ल, म चाहिँ हिँडेर जाँदैछु। ल है गाइज, म चाहिँ एकदम हिँडेर जाँदैछु। ल, मलाई चाहिँ हिँडेर जाँदाखेरि एक्सर्साइज फुल हुन्छ र म चाहिँ पैदलै यो उकालो माथि अहिले श्रमदान गर्ने ठाउँसम्म हिँडेर जाने निधो गरेर म चाहिँ पैदल यात्रा हिँड्दैछु। र यो बाटो चाहिँ सर्टकट, फेरि उकालो छ र हिँड्नु पनि मजा आउँछ। र अब यो बाटो अलिकति सर्टकट बाटो, माथि छिटै पुगिन्छ र यो बाटो हिँड्दैछु। ल, सर्टकटबाट अब मेन रोड आउनु आँट्यो।
तर आउँदो रहेछ। तल पनि काम भइरहेछ क्या हो? ए, हिँड्दै आउनुभएको तपाईँहरू? ल, हाम्रो श्रमदाताहरू यसरी हिँडेर आउँदैछ। ल, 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 अघि नै हिँड्नुभयो?
तपाईँले ठाडै निस्किनु भयो।
अँ, यता ठाडो निस्केको नि। Morning, morning. अँ, उकालो हिँड्नु मजा लाग्छ क्या, त्यो ठाडो उकालो हिँड्नु। अँ। ए, हामी चाहिँ यसरी उकालो। ल, ल, जाउँ साथी। ल, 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 आज धेरै दिन बाद होला, होइन?
धेरै दिन हिँडेको उकालो।
म पनि उकालो एक्सर्साइज हुन्छ, त्यही भएर उकालो हिँडेरै आउनु मनपर्छ क्या। अब गाडीमा गयो भने त एक्सर्साइज पनि हुँदैन, होइन? जाउँ।
राम्रो त राम्रो हो कि, अलिक गाह्रो हुन्छ त, हिँड्नु त राम्रो हो नि।
ए, हिँड्नै पर्छ नि, गाह्रो गाह्रो नै उयो गर्नुपर्छ क्या, स्वीकार्नुपर्छ। ल, ल, ल।
माथि पुगेपछि।
अनि एक्लै तिमी?
होइन, छ, ग्याङै छ।
ए, ग्याङै छ। हाम्रो आठको होइन?
अँ।
आठ, सिद्धार्थ मार्ग होइन? ल है।
थुप्रै छ, कोही अगाडि कोही पछाडि।
ल, ल, ल।
आउँदा चाहिँ सँगै हिँडेको, उकालो गर्दा उकालो अगाडि गयो।
आज हाम्रो सुम्निमा पारुहाङ प्रतिमाको पहिलो दिन आज निर्माणमा हामी आज थुप्रो श्रमदाताहरू हुनेछौँ र तपाईँहरू पनि कहाँ कहाँ छ आउनु। ल है, यस्तो छ।
ल है, अब चाहिँ हाम्रो चिन्डे डाँडा लगभग आइपुग्नु आँट्यो। हाम्रो श्रमदाताहरू यी लड्दै पड्दै उकालो आउँदैछ।
यसरी यहाँदेखि चाहिँ फेरि यस्तो मजाको दृश्य, तल बिपीको नयाँ बिल्डिङहरू, यसरी धरान, यहाँ धरानको दृश्य देखिन्छ। यहाँ हाम्रो तल रङ्गशाला, धरान रङ्गशाला पनि यस्तो मजाको देखिन्छ। हरियै भएको छ अहिले पानीहरू परेर। ल, यसरी यहाँबाट फुस्रे, दन्तकाली, विजयपुर डाँडा, यस्तो मनोरम दृश्य देखिन्छ। जे होस्, हाम्रो श्रमदाताहरू सबै यहाँबाट फोटो सेसन, फोटो खिच्ने काम गरिरहेछ। ल है, यस्तो छ। अब लाग्यो उकालो फेरि, अब लगभग आइपुग्नु आँट्यो हाम्रो डेस्टिनेसन चिन्डे डाँडा। ल है, ल।
ल, हाम्रो है यसरी धरान 4बाट आएको होइन नानीहरू? ल, 4बाट यस्तो हाम्रो सानो सानो श्रमदाताहरू पनि आइरहेको छ। खोइ तिमीहरूको ड्रेस चाहिँ?
हामीलाई ड्रेस त दिनुभएको
ए, दिएको छैन, ड्रेस दिएको छैन। ए, नानी त अस्ति पुरा श्रमदान डरलाग्दै गर्दै थियो।
होइन।
देखिनँ। उसलाई चाहिँ एक देखेँ के, खतरा गरेको है अस्ति नै है, जाली लाउने ठाउँमा।
हामी त लुकिजान्छौँ भिडियो गर्दा।
किन लुकेको त नि? लुक्नु हुँदैन त है। ल ल ल, अब अहिले म खिच्छु ल तिमीहरूको काम गरेको। ल ल, यसरी हाम्रो धरान 4बाट सानो आयो आयो, अब यही हो। ल, यस्तो छ है उकालो, यस्तो उकालो छ। अब पुग्ने लाग्यो हाम्रो डेस्टिनेसन सुम्निमा पारुहाङ निर्मल स्थल। ल, यस्तो छ।
अब आइपुग्यो।
आइपुग्यो।
ल। अब आइपुग्यो।
ल ल ल।
अब म गएर नाच्छु। मेरो मुमा खोइ।
ल, यसरी।
नाच नाच। मेरो नाच्ने।
ल, हाम्रो धरान 4को सबैभन्दा सानो श्रमदाताहरूसँग म हिँड्दैछु। ल, ल, यस्तो छ।
युट्युब च्यानल बुद्धि ब्रो हेरिदिनु होला।
बुद्धि ब्रो। अनि अरू के भन्नुपर्छ?
अनि लाइक सब्सक्राइब गरिदिनु होला।
ल ल ल, धन्यवाद। ल ल ल ल ल ल, यसरी। ल है, हामी सबैजना श्रमदाताहरू आइसकेका छौँ। हाम्रो डेस्टिनेसन चाहिँ यही हो। यहाँ तपाईँहरूलाई हाम्रो धरानको दृश्य देखाउन गइरहेछु। यस्तो छ। ल, चिन्डे डाँडाबाट यसरी देखिन्छ है। ल, श्रमदाताहरू यसरी। ल है, ल ल ल, जय श्रमदान, वेलकम। अनि खोइ हौ हाम्रो ड्रेस छैन क्या हो?
छैन नि।
हँ?
छैन नि।
हो, ल म दिन्छु ल। ल है, मेरोमा छ।
दुईटा?
दुईटा होइन, एउटा छ। को को दुईटा? ए ल, म होइन भयो भने ल्याइदिन्छु नि। ल ल ल ल ल ल, हाम्रो सञ्जयलाई धेरै बाद देखेँ। सञ्जय होइन? धेरै बाद देखेँ हौ आज श्रमदानमा। ल ल है, हाम्रो श्रमदाताहरू यस्तो छ। ल है, आजको मौसम पनि यस्तो मजाको छ। जे होस्, हाम्रो यो सुम्निमा पारुहाङको ब्लेसिङ नै भन्नु पर्ला। यसरी आजको मौसम एकदम साथ दिएको छ र यसरी हाम्रो श्रमदाताहरू यसरी आज झार उखाल्ने काम भइरहेको छ। ल है, ल है, हाम्रो माननीयज्यू यसरी आउनुभएको छ।
अहिले अब उठाउँदो हो नि।
हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने।
ल ल, दुईजना खतरा गर्नु। बलराम दाई, बलराम दाई, उतै उखाल्नु। बाबुराम दाई।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यस्तो हुस्सु लागिरहेछ। आज चाहिँ सुम्निमा पारुहाङले नै आशीर्वाद दिए जस्तो श्रमदाताहरूलाई। अहिले टन्न घाम लागिरहेको भए काम गर्नुलाई कस्तो मतलब अप्ठ्यारो महसुस हुन्थ्यो, तर यहाँ देख्न सक्नुहुन्छ हुस्सुले आज चिन्डे डाँडा चाहिँ हुस्सुले डम्म ढाकेको छ। श्रमदाताहरूलाई पनि चिसो, काम गर्नुलाई पनि चिसो चिसो एकदम भइरहेछ। ल यस्तो छ है आज। तर यो हाम्रो श्रमदान अभियानमा चाहिँ जहिले पनि मौसमले चाहिँ साथ दिएकै हुन्छ।
देखिन्छ खतरा।
ओ पिबी सर, यता तलतिर आउँछ। बेल्चा यता।
त्यसरी हुँदैन हौ दाइ, त्यो उखाल्नु पर्यो हौ। होइन, त्यो उ गर्नु त, हो त्यसले नै दिनु त उख्लिन्छ।
त्यो त बेल्चा नल्याउनु पर्ने थियो नि। उखाल्यो भने नि फेरि पलाउँदैन। बेल्चा चाहिन्छ नि।
आजको मौसम चाहिँ ओभरै मजाको छ, ड्याम्म हुस्सु लागिरहेछ है। श्रमदाताहरूलाई पनि काम गर्नुलाई एकदम चिसो महसुस भइरहेछ र मजा आइरहेछ, काम गर्नु पनि जोस जाँगर आइरहेछ। र
छिर्दै आउँदाखेरि पाइलीको भट्टी।
टोटल देखेछ नि त हौ। यता फालेर त यो त देख्दैन थियो त त्यहाँ, यहाँ झाङले गर्दा के।
अहिले यो तर
अब चाहिँ अहिले चाहिँ हामी खाना खान लागेको छौँ। ल, खानाको माहौल चाहिँ यस्तो छ। हाम्रो श्रमदाताहरू सबजना खानालाई रेडी लाइनमा लागिरहेछौँ अहिले हामी। ल, यस्तो छ।
म त खतरा भोक लागिरहेछ, खतरा भोक लागिरहेछ मलाई त।
गाइस, फाइनली हाम्रो पनि खाजाको पालो आयो र आजको खाजामा चाहिँ चिउरा भुजा, चना आलुको छोला टाइपको आलुको झोल रहेछ। यस्तो चाहिँ आजको हाम्रो खाजा चाहिँ। हाम्रो मासु चाहिँ होइन नि फेरि।
सुँगुरको मासुको झोल चाहिँ दिनु पऱ्यो मलाई।
यस्तो छ है
भयो भयो।
गाइस।
अनि बिहानभरि काम उता गर्दै थिएँ, फोन आयो तिमीले गरेको छौ, थाहै छैन मलाई।
अनि के त नि अब
म उता बारीतिर थिएँ क्या,
अनि फोन लिएर जानुपर्छ नि त नि।
कहाँ फोन लिएर अप्ठ्यारो हुन्छ नि काम गर्नु, फोन चार्जमा छोडेर लान्छु नि त।
आज त्यो अविरललाई उ गर्नु पर्थ्यो यार, म्याक।
ल हे गाइजहरू, यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ दुईटा जेसिबीले चाहिँ यसरी चिन्डे डाँडाको माथिल्लो टप भाग चाहिँ यसरी खनेर सम्याउने काम भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ दुईटा जेसिबीले धमाधम काम गरिरहेको छ। हाम्रो यो सुम्निमा पारुहाङको टप बेसलाई चाहिँ यसरी खतरा काम भइरहेछ है। ल गाइस, आजको हाम्रो श्रमदानमा चाहिँ यसरी जेसिबीले काम गरिरहेको छ। ल गाइस, यस्तो छ है श्रमदानको माहौल आज हाम्रो। यता धरानपट्टि भने चाहिँ फेरि ड्याम्म कुहिरोले ढाकेको छ। अहिले चाहिँ धरान ड्याम्म नदेखिने गरेर कुहिरोले ड्याम्म यसरी ढाकेको छ। अघि चाहिँ कस्तो मजाले खुल्ला धरान चाहिँ मजाले देखेको थियो। अहिले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ धरान चाहिँ छोपिगएको छ कुहिरोले। यस्तो प्राकृतिकले भरिएको हाम्रो धरान। यहाँको अहिलेको वातावरण एकछिनमा कुहिरो लाग्ने र एकछिनमा फेरि खुल्ला हुने यस्तो वातावरण चाहिँ एकदम राम्रो छ कि हाम्रो धरानको। ल गाइज, श्रमदाताहरू पनि पुरा फोटो सेसन भइरहेको छ। यो हाम्रो आजको कुहिरो हुस्सुको एकदम मनोदृश्यमा श्रमदाताहरू फोटो खिच्ने काम भइरहेको छ। ल यस्तो हाम्रो धरान चाहिँ एउटा स्वर्गको टुक्रा जस्तै देखिन्छ। कस्तो मजाको दृश्य छ। पछि प्रतिमा बनिसके झन् कस्तो होला।
ल हेर्नु त, अहिले उतापट्टि देखाउनु त।
श्रमदाताहरू अहिले डोजरको काम मात्रै छ र श्रमदाताहरूले जुन चाहिँ सबै झाडीहरू फडानी गरिसकेपछि चाहिँ अहिले यहाँ धरानको दृश्य अवलोकन गर्दै हुनुहुन्छ सबैजना श्रमदाताहरू। र आज अहिले चाहिँ फेरि एकदम धरानको दृश्य चाहिँ एकदम आकाश मजाले खुलेर धरान चाहिँ मजाले देखिरहेछ। यसरी मजाले धरानको दृश्य चाहिँ ओभर मजाले देख्न सकिन्छ। आकाश पनि मजाले खुलेको थियो। अघि त कुहिरो वात हुस्सु पुरा लागिरहेको थियो। ल, यस्तो चाहिँ हाम्रो चिन्डे डाँडाबाट देखिएको धरानको दृश्य। एकदम हाम्रो धरान चाहिँ चारैतिर, तिनतिर डाँडा, तलतिर चाहिँ जङ्गल, यस्तरी स्वर्ग जस्तै देखिन्छ है हाम्रो। ल है, सम्पूर्ण मेरो दर्शकहरू, तपाईँहरूले आजको यो भिडियो हाम्रो पहिलो श्रमदान थियो सुम्निमा पारुहाङ प्रतिमाको। र अब यसरी नै हाम्रो भिडियोहरू कन्टिन्यू आउनेछ र हाम्रो यो श्रमदान चाहिँ अब कन्टिन्यू आजबाट सुरु भइसकेको छ। र तपाईँहरू पनि को कहाँबाट हेर्दै हुनुहुन्छ, सबैजनाले यो ठाउँमा तपाईँहरू पनि श्रमदान गर्न आउन सक्नुहुन्छ र यो भनेको एउटा पुण्यको काम हो। तपाईँहरू पनि सबैजना भ्याएसम्म भ्याएको बेला तपाईँहरू पनि श्रमदान गर्न आउन सक्नुहुन्छ। यो हामी सबै मिलेर बनाउने हो। त्यसैले तपाईँहरूलाई पनि आइदिनु हुन आग्रह गर्दछु भन्दै आजको भिडियो चाहिँ कस्तो लाग्यो, मन पर्यो भने सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला भन्दै म यो मेरो छोटो भ्लगबाट बिदा चाहन्छु। जय श्रमदान, जय सुम्निमा पारुहाङ।